रङरोगन गरिएको छ, टल्काएको छ। काठमाडौँ महानगरपालिकाले यसरी पैदल मार्ग गजबले बनाएको छ, व्यवस्थित बनाएको छ। हरिबिजोग थियो, अहिले हेर्नुहोस् त, आहा ल हेर्नुहोस्, एकदम राम्रोसँग पिच गरेछ। फोरै फोहोर प्लास्टिकहरू जलाएको रहेछ, यहाँ जलाउन नहुने, सफा राख्नुपर्ने। यता पनि बदाम खाएर सुन्तला खाएर मस्तले घाम तापेर फोहोर जति सबै। मनोहर करिडोर यो नरेफाँट पुरै पेलेर राखिएको रहेछ, पक्कै पनि यो पिच गर्नको लागि हुन सक्छ। उप्काएर राखेको अवस्था, निकै फराकिलो पैदल मार्ग। अब यहाँ बनाउनको लागि, ढुङ्गा छाप्नको लागि, व्यवस्थित गराउनका लागि कछुवा गतिमा काम सुरु हुँदैछ। सम्याइ राखेको अवस्था छ। बोट बिरुवा छाँटकाँट गरिसकेपछि यो सडकमा हेर्नुहोस्, यहाँ सरसफाइ गरेर अहिले चिटिक्क बनाइसकेको अवस्था छ। नमस्कार, मनोहर करिडोर क्षेत्रबाट फेरि अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो माथिको बालकुमारी र कोटेश्वर जाने रिङ रोडको पुल हो। यहाँबाट मुनि गयो भने हामी नरेफाँट क्षेत्रमा पुग्न सक्छौँ। मनोहर करिडोरको बाटो हो। यताबाट दृश्यहरू हेर्दै अन्य क्षेत्रमा जान्छौँ। यहाँनिर कालोपत्रे गरिएको रहेछ अस्ति भर्खरै मात्रै। मनोहर करिडोर नरेफाँट क्षेत्रतिर जाने बाटो हो। यो करिडोरको बाटोहरू यसरी राम्रो बनायो भने पक्कै पनि मानिसहरूलाई यात्रा गर्नको लागि निकै सहज हुनेछ। अनि यतातिर चाहिँ पार्क जस्तै बनाउन लागि छ। रोड चाहिँ राम्रै पिच गरिएको छ। त्यो पहिल्यै बनाएको पिच गरेको बाटो हो र अहिले जीर्ण भइसकेपछि फेरि पिच गर्नुपर्ने भइसकेपछि यो कालोपत्रे थप गरेर यसरी बनाएको छ। बिहानीको समयमा सूर्यको किरणसँगै भिडियो सामग्री छायाङ्कन गर्दैछौँ। यहाँनिर चाहिँ सूर्यको किरण पनि क्यामेरातर्फ आइरहेको हुनाले दृश्य अलिकति रिमरिम देख्न सक्नुहुन्छ हजुरहरूले पक्कै। र यहाँ पनि पुल बनेको छ, पारी तर्ने पुल मनोहर खोलामाथि। पारी चाहिँ टिकाथली इमाडोल क्षेत्र पर्छ। ल हेर्नुहोस्, गजबले पिच गरिएको रहेछ। एकदमै सजिलो भयो अब चाहिँ यो क्षेत्रमा, एकदम राम्रोसँग पिच गरेछ। यता भित्र पनि पार्क छ, गजबले पिच गरेछ। मनोहर पार्क नरेफाँट काठमाडौँ महानगरपालिका 32 नम्बर वडामा पर्दछ। अब भित्र प्रवेश गरौँ। यहाँ कसरत गर्ने ठाउँ पनि रहेछ बिहान बिहान। यसलाई अझै व्यवस्थित बनाउनु पर्ने रहेछ र व्यवस्थित बनाउनका लागि परतिर निर्माणको कार्य पनि भइरहेको रहेछ। बिजोग त बिजोग अवस्थामै रहेछ है, फेरि सरसफाइ गर्नुपर्ने देखियो। यहाँनिर फोरै फोहोर प्लास्टिकहरू जलाएको रहेछ, यहाँ जलाउन नहुने यस्तो पो रहेछ त। ल यहाँ निर्माण कार्य भइरहेको रहेछ। यसलाई अझै पनि व्यवस्थित गर्नुपर्ने, सफा राख्नुपर्ने देखिन्छ। यहाँनिर के बन्दैछ ल, यसरी बन्दै गरेको अवस्था रहेछ। मनोहरा पार्क नरेफाँट क्षेत्रमा पर्दछ, काठमाडौँ महानगरपालिका 32 नम्बर वडाको यस्तो अवस्थामा रहेछ। यहाँ बिहान बेलुका दिउँसो जतिखेर पनि आएर चाहिँ मनोरञ्जन गर्न सकिने स्थान। ओहो, छन त बिजोग छ फेरि। यहाँ जति पनि दिवा समयमा घुम्न आउनेहरूले बाफ्रे बा, सुन्तला खाने, बदाम खाने, फोहोर चाहिँ यहीँ गर्ने चाहिँ मानिसहरूको मानसिकता। दिवा समयमा आएर यहाँ घाम तापेर सुन्तला खाएर बदाम खाएर हेर्नुहोस्, बाफ्रे बा, फोहोरै फोहोर फालेको छ यहाँ हेर्नुहोस्। ल भयो कि मानिसको चेतनाको स्तर चाहिँ के भएको, यहाँ पुरै बदाम खाएर एकदमै फोहोर बनाएको छ। ल हेर्नुहोस्, तले पार्कमा बसेर बदाम खाएर घाम तापेर फोहोर गरे रहेछ। ल हेर्नुहोस्, बाफ्रे बा, चेतनाको स्तर के भएको। तापनि बदाम खाएर सुन्तला खाएर मस्तले घाम तापेर फोहोर जति सबै यहीँ छ। ल हेर्नुहोस्, बाफ्रे बा, ल हेर्नुहोस्, यहाँ घाम ताप्दै सुन्तला खाँदै बदाम खाँदै फोहोर जति यहीँ डस्टबिन यहाँ छ फेरि। ल हेर्नुहोस्, मानिसको चेतनाको स्तर के भएको हो। के छ यो शौचालय? बाफ्रे बा, शौचालयको अवस्था पनि फोहोर छ यहाँ, दुर्गन्धित छ, बिजोग भएछ। मनोहर करिडोर नरेफाँट क्षेत्रमा रोड चाहिँ पिच गरेको छ। जे होस् हामीले मनोहर पार्कभित्र पनि प्रवेश गरेर देखायौँ। यतातिर जाउँ, बाटो यतिको गरेको थिएन र पिच अझै पनि गरेको छैन छन चाहिँ। पिच गर्नको लागि यसरी चाहिँ यतिको बनाएको छ। ल हेर्नुहोस् है, यो मनोहर करिडोर, यो नरेफाँट क्षेत्र, यो बस पार्क अनि जडीबुटी पुलतर्फ जानेतिर यसरी चाहिँ माटोहरू चाहिँ पुरै पेलेर राखिएको रहेछ। पक्कै पनि यो पिच गर्नको लागि हुनसक्छ र यो पिच गरिसकेपछि एकदमै राम्रो हुनेछ। र यतातिर तरकारी बजार छ है, र यो तरकारी बजारमा आउनको लागि पनि सहज हुन्छ। यो भित्र तरकारी बजार छ, यतातिर तरकारी बजार छ। यहाँ पुरै माटोलाई अनि गिटीलाई चाहिँ पेलेर राखिएको छ। केही समयमा चाहिँ यो पिच हुने छाँटकाँटमा हामी देख्न सक्छौँ। जबले चाहिँ पेलेर राखिएको छ। यो जडीबुटी काठमाडौँको पुल हो। जडीबुटीबाट पारी गयो भने भक्तपुर जिल्ला। जडीबुटी पुलको मुनिबाट प्रवेश गरौँ, परतिर के कस्तो छ ल हेर्नुहोस्। यहाँ पनि पुरै यो कालोपत्रे गर्नको लागि चाहिँ एकदमैसँगले यहाँ गिट्टी माटो थुपारी राखेको अवस्था रहेछ। अब चाहिँ यो मनोहर करिडोरको बाटो पिच हुने चाहिँ देखियो। ल हेर्नुहोस्, यसरी थुपारी राखेको अवस्था छ। जे होस् यो मनोहर क्षेत्रमा अहिले रोडहरू चाहिँ राम्रो बनाएको अवस्था छ। यतातिर पहिल्यै पिच गरिसकेको अवस्था छ। ल हेर्नुहोस्, जडीबुटी क्षेत्र हो, व्यवस्थित गर्न खोजिएको छ। यहाँको टहराहरूलाई पनि व्यवस्थित गर्न खोजिएको छ। बनाउनको लागि चाहिँ यहाँ बन्द गरिराखेको अवस्था छ। यो पुरै पिच गर्न लागि छ। यो जडीबुटी उत्पादन तथा प्रदर्शन कम्पनी लिमिटेड यो दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ जलाएको थियो। यस्तो यो जडीबुटी चोक हो। जडीबुटीबाट कोटेश्वर हुँदै बानेश्वर, त्यसै गरी सुनधारा क्षेत्रतर्फ अगाडि बढ्छौँ। हामी कोटेश्वर चोकमा आइपुग्यौँ। यहाँनिर ट्राफिक बत्तीले काम गरिरहेको रहेछ र केही समय यहाँ रोकिनु पर्ने भयो। खालको चाहिँ यो हेर्नुहोस्, यहाँ पुरै फोहोर टिप्ने चाहिँ तिनकुने र बानेश्वर जाने यो बागमती खोलामाथिको पुल तर्दैछौँ। यो शान्तिनगर क्षेत्रबाट नै सडक पेटी यसरी चाहिँ बनाउँदै गरेको अवस्था छ। यहाँनिर बल्ल अलिकति काम सुरु भएको हो कि जस्तो लागिरहेको छ हामीलाई। र जनशक्तिले यहाँ धमाधम चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ। यो पैदल मार्ग बनाउने कार्य चलिरहेको छ। पैदल मार्ग यो बनाउने कार्य चाहिँ अब चल्दैछ छन चाहिँ, तर कछुवा गतिमा। मानिसलाई हिँडडुल गर्नको लागि समस्या पैदा हुन्छ। यो निर्माण सामग्री चाहिँ टन्नै थुपारी राखेको अवस्था नै छ। यसरी बनाउन लागि छ, भत्काइसकेको अवस्था छ। निर्माण सामग्रीहरू पनि थुपारी राखेको अवस्था छ। अब चाहिँ काम फटाफट होला कि भन्ने चाहिँ हाम्रो धारणा हो। यहाँनिर के हुँदैछ फेरि काम कारबाहीको गति ल हेर्नुहोस्, यो एकदमै ढिलासुस्ती गतिमा काम चलेको हो। हेर्नुहोस् है, यो मिन भवनमा यो पाराले काम चलाएको छ। यहाँ पुल बनाउने भनेको थियो, बबरमल र यहाँ एकदमै ढिलासुस्ती गतिमा चलिरहेको छ। यतातिर अब फुटपाथ बनाउने कार्य चलिरहेको छ। काम एकदमै ढिलासुस्ती गतिमा अगाडि बढ्दै गरेको छ। यो निकै समय अगाडि चाहिँ यसरी बनाउन लागि यो निकै ढिलासुस्ती कछुवा गतिमा काम भइरहेको छ यो मिन भवनमा। पारी चाहिँ डोजर थन्काइराखेको अवस्था रहेछ। हेरौँ आज हामी यहाँतिरको दृश्य गतिविधि। यसरी चाहिँ पुरानो यो ढुङ्गा ब्लकहरू चाहिँ उप्काएर राखेको अवस्था छ। हेर्नुहोस्, यस्तो अवस्थामा छ मिन भवन क्षेत्रमा यो बनाउनको लागि माहौल। यताको मेन रोड हो।
र यहाँनिर चाहिँ यस्तो बनाइसकेको अवस्था रहेछ। पुरै यहाँको ब्लकहरू चाहिँ उप्काएर यसरी चाहिँ सम्याएको रहेछ। बिजुलीको तार यसरी पाइपबाट चाहिँ भूमिगत गराएको छ। फराकिलो पैदल मार्ग सडक पेटी रहेको छ यो मेन भवन सिभिल हस्पिटल छेउछाउमा यस्तो छ। अब यहाँ बनाउनको लागि, ढुङ्गा छाप्नको लागि, व्यवस्थित गराउनका लागि पुरै सम्याइराखेको अवस्था छ। यस्तो बनाइराखेको अवस्था हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर पुरै गिट्टीहरू यसरी थुपारिराखेको छ। यो सम्याएर चाहिँ बनाउनका लागि तयारी अवस्थामा रहेको छ। यसरी चाहिँ पुरानो ब्लकहरू चाहिँ उक्काइराखेको अवस्थामा हामी देख्न सक्छौँ। यस्तो अवस्थामा छ सडक पेटी पैदल मार्ग। र यो फाल्चा पनि यसरी बनाएको छ। दैनिक लाखौँ मानिसहरू चाहिँ यो क्षेत्रमा आवात जावात गर्ने गर्छन्। त्यसकारण यहाँतिरको पैदल मार्गहरू, सडकहरू चाहिँ व्यवस्थित हुनुपर्दछ, व्यवस्थित बनाउनु पर्दछ। प्रशासनले जोड दिनुपर्दछ। यतातिर पनि यस्तो रहेको छ पैदल मार्ग, पुरानो भइसकेको छ। यहाँनिर चाहिँ विद्युतको तारलाई यसरी भूमिगत गराएको अवस्था छ। बानेश्वर क्षेत्रको सडक यसरी चाहिँ बिचमा रङरोगन गरेको छ। पारी संसद भवनको पर्खाल पनि पुरै रङरोगन गरिएको छ। त्यो भिडियो हामीले पहिल्यै राखिसकेका छौँ। यहाँनिर पैदल मार्ग यस्तो अवस्थामा रहेको छ। यो सडकमा पानी चाहिँ पुरै पाइप फुटेर यहाँ पानी चाहिँ निस्किराखेको अवस्था छ। अब यो कहिले बनाउने हो हेर्नुहोस्, मैले देखेको एक हप्ता भइसक्यो, यहाँ पानी पुरै यसरी निस्किराखेको अवस्था छ। यस्तो अवस्थामा देख्न सक्छौँ। ल हेर्नुहोस्, ब्लकहरू चाहिँ यहाँ थुपारिराखेको छ, फेरि यसरी पुरै थुपारिराखेको अवस्था छ। काम भने ढिलासुस्ती भइरहेको अवस्था यस्तो छ। यहाँनिर पैदल मार्ग पुरै यो पुरानो ब्लकहरू चाहिँ उप्काएर राखिएको छ। काम चाहिँ शान्तिनगर क्षेत्रबाट सुरु हुँदैछ, तर कछुवा गतिमा काम सुरु हुँदैछ। बिचको सडकमा रङरोगन गरिएको छ यो बानेश्वर क्षेत्रमा। बिचमा चाहिँ टिलिक्क टल्काएको अवस्था छ। हामीले भिडियो सामग्री पहिल्यै देखाइसकेका छौँ। काठमाडौँ महानगरपालिकाले यो किसिमको फल्चा बनाएको छ। ल हेर्नुहोस्, क्या चिटिक्क यहाँको मौलिक संस्कृतिसँग झल्किने बस्ने ठाउँ छ। हेर्नुहोस्, गजबको बस्ने ठाउँ पनि छ। ठ्याक्कै पैदल मार्गको बिचमा चट्ट हेर्नुहोस् यस्तो छ। पुरै काठले बनाएको छ। यहाँ बत्ती पनि राखिएको रहेछ रातिको लागि। बालुवाहरू चाहिँ यहाँ थुपार्न त थुपारिराखेको अवस्था छ। यतिको चाहिँ समय छ, अहिले अलिकति सहज भएको छ यहाँनिर। ल हेर्नुहोस् है पैदल मार्ग। यो बोट बिरुवा छाँटकाँट गरिसकेपछि यो सडकमा हेर्नुहोस् त यसरी फालिराखेको अवस्था छ। यो किन नउठाएको हो? यो छाँटकाँट गरिसकेपछि यो त उठाएर लानुपर्ने, अझै पनि उठाएर लगेको छैन है। फोहोर त उठाएर लानुपर्ने, यो छाँटकाँट गरिसकेपछि यसरी यहीँ राखेको अवस्था छ। ल हेर्नुहोस्, यो उठाएर लगिएको अवस्था छैन, बोट बिरुवा चाहिँ छाँटकाँट गरेको अवस्था छ। ल हेर्नुहोस्, यताको सडकमा चिटिक्क रङरोगन गरिएको छ, टल्काएको छ, तर यताको छेउछाउको पैदल मार्ग बनाउने कार्य चाहिँ पुरै ढिलासुस्ती गतिमा चलिरहेको छ, टल्काएको छ। पुरै बोट बिरुवालाई चाहिँ छाँटकाँट गरेको छ यहाँनिर। ल हेर्नुहोस्, एकदमै ढिला सुस्ती। ल हेर्नुहोस्, यता बिजुलीको तार चाहिँ भूमिगत गराएको छ। अब कोही कोही ठाउँमा बिजुलीको तारलाई भूमिगत गराउनु पर्ने कार्यले गर्दाखेरि ढिलो भएको स्वाभाविक हो, तर जुन बिजुलीको तारहरूलाई भूमिगत नगराउनु पर्ने ठाउँमा काम सुरु गर्नु पर्यो नि त चाँडोभन्दा चाँडो। ल हेर्नुहोस्, यो गिट्टी चाहिँ ल्याएर यहाँ थुपारी राखेको अवस्था छ। यो बालुवा हेर्नुहोस्, यहाँ रोडमा पनि छ बालुवा, यो त्यत्तिकै खेर भएर जान्छ उड्दै उड्दै। ल हेर्नुहोस्, रोडमै राखिएको छ, अलिकति भित्र पैदल मार्गमै राखिएको भए सुरक्षित हुने थियो। ब्लकहरू पनि थुपारी राखेको छ, तर एकदमै ढिलासुस्ती गतिमा। यता बोट बिरुवालाई छाँटकाँट गरेको छ, छाँटकाँट गरिसकेपछि त्यो चाहिँ हाँगा बिँगाहरू त्यो फोहोरहरू चाहिँ उठाएर लानुपर्ने, उठाएर लगिएको छैन। ल हेर्नुहोस्, यसरी थुपारेर राखेको छ। काम भने एकदमै कछुवा गतिमा चलिरहेको छ। छिटोभन्दा छिटो हुनु पर्यो नि। यो ठेकेदार कम्पनी किन लापरवाही गरेको? सम्बन्धित निकाय प्रशासनले भन्नु पर्यो नि, प्रशासनले भन्नु पर्यो नि, चाँडो काम गर्नुहोस्। पुरै शान्तिनगरको पुलदेखि यता बिजुली बजारसम्म सडक पेटीको अवस्था चाहिँ बिजोग बनाएर राखेको अवस्था छ। बानेश्वर क्षेत्रतिरबाट नै बबरमल माइती घर क्षेत्रसम्म सडक चाहिँ टल्काएको छ, तर पैदल यात्रीहरूलाई पैदल मार्गबाट यात्रा गर्नको लागि शास्ति छ। यहाँ बत्तीले काम गरिरहेको रहेछ। ल अगाडि बढाउँ, बलिसक्यो म आउने बित्तिकै। र यहाँनिर पनि बिजोग पारिराखेको अवस्था छ। ल हेर्नुहोस्, यो बबरमलमा यो ठेकेदारलाई घोक्रे ठ्याक लगाउनु पर्ने हो। प्रशासन किन सुतिरहेको छ? त्यत्रो समय भइसक्यो काम सुरु गरेको, काम फटाफट हुनु परेन। ल हेर्नुहोस्, पैदल मार्ग यता बबरमलमा पनि बिगारेर राखेको अवस्था छ। ल हेर्नुहोस्, यहाँनिर लथालिङ्ग छ जताततै। यता माइती घरबाट सिधै काली हुँदै सुन्धारा क्षेत्रतर्फ अगाडि बढौँ। आजको भिडियो सामग्री अलिकति लामो हुनसक्छ, हजुरहरूले यसो हेर्नुहोला दृश्यहरू के कस्ता छन्, काठमाडौँको परिवर्तनहरू के कस्ता छन्। पछिल्लो काठमाडौँ महानगरपालिकाले गर्न खोजेको कामहरू धेरै छन् र मेयर बालेन्द्र शाह अर्थात् बालेन अब राष्ट्रिय राजनीतिमा होमिँदै हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिकाबाट अब बाहिरिँदै हुनुहुन्छ। पक्कै पनि देशको राष्ट्रिय राजनीतिमा उहाँको नेतृत्व भयो भने के कस्ता परिवर्तनहरू देख्न सकिन्छ त भन्ने चाहिँ जनमानसमा रहेको छ। काठमाडौँ महानगरपालिकाभित्र गरेका कामहरू भने सरसफाइमा एकदमै तीव्रता। काठमाडौँ महानगर क्षेत्रभित्र हामी अहिलेको समयमा जुन मेयर बालेन्द्र शाह अर्थात् बालेनले नेतृत्व लिइसकेपछि महानगर निकै सफा भएको, चोक चोकमा चाहिँ फोहोरहरू नभएको हामी देख्न सक्छौँ। फोहोर नभएको होइन, कहिलेकाहीँ ढिलासुस्ती हुन्छ। त्यहाँ जुन बोट बिरुवा हाँगा बिगाहरू छाँटकाँट गरेको त्यहाँ चाहिँ अब थुपारेर राखेको हुन्छ, त्यो टिप्ने मान्छेले लाने मान्छेले ढिलासुस्ती गरेका हुन्छन्, त्यो फरक विषय भयो। तर काठमाडौँ महानगरपालिकाले मेयर बालेन्द्र शाहले चाहिँ सरसफाइमा एकदमै तीव्रता दिएको, काठमाडौँलाई धुलोरहित बनाउन खोजिएको, विभिन्न सामुदायिक विद्यालयहरू सुधार्न खोजिएको, सुधार गरिएको, विभिन्न सार्वजनिक शौचालयहरू थुप्रै ठाउँमा चाहिँ निर्माण गरेको हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ। व्यवस्थित गराउन खोजिएको छ। सडकहरू त उस्तै हो, पहिला जस्तो छ त्यस्तै रहेको छ। यद्यपि सडक पेटीहरू व्यवस्थित बनाउन खोजेको, सरसफाइ गर्न खोजेको काम भने चाहिँ ग्यारेन्टीको साथ हामी देख्न सक्छौँ यहाँ पहिला र अहिले तुलना गर्ने हो भने। यो ठ्याक्कै सुन्धारा धरहरा परिसरमा चाहिँ यस्तो निकै फराकिलो पैदल मार्ग छ। यहाँको भिडियो सामग्रीहरू हामीले पहिला देखाइसकेका छौँ। यहाँ सरसफाइ गरेर अहिले चिटिक्क बनाइसकेको अवस्था छ, निकै राम्रो छ। त्रिपुरेश्वर क्षेत्रबाट जमल क्षेत्रसम्म चाहिँ अहिले निर्माण कार्य सम्पन्न भएको छ, केही सहज भएको छ।
यस्तो रहेको छ। यहाँनिर व्यवस्थित भएको छ। लामो समयको प्रतीक्षापछि चाहिँ अब केही सहजता पाएको छ सर्वसाधारणले। यहाँनिर फोहोर चाहिँ टिपिराख्नु भएको छ उहाँले। विशेष गरी यो वरपर व्यापार व्यवसाय गर्नेहरूले ठुलो डस्टबिन राख्नु पर्दछ। आफ्नो पसल वरिपरि सडकमा चाहिँ पसल बन्द गरिसकेपछि सडकमा फोहोर फाल्न आउने होइन कि आफ्नो पसल छेउमा चाहिँ ठुलो डस्टबिनको व्यवस्था गर्ने, त्यसपछि डस्टबिनमा चाहिँ फोहोर राख्ने, अनि महानगर आएर महानगरका कर्मचारी आएर चाहिँ फोहोर टिपेर लाने व्यवस्था गर्नुहुन्छ उहाँहरूले। व्यापार व्यवसाय गर्नेहरूले यति चाहिँ सोच्नु पर्यो। र यताको पैदल मार्ग यसरी बनिसकेको अवस्था छ। पहिला र अहिलेको तुलनामा हेर्ने भने काठमाडौँ महानगरपालिकाले निकै सफा राखेको छ, व्यवस्थित गराएको छ। यसरी हेर्नुहोस्, पैदल मार्गहरू व्यवस्थित बनाएको छ। यो खालको चाहिँ जुन यो बार लगाएको छ, यहाँ जुन मन्दिरको झल्को, यहाँको संस्कृतिसँग झल्किने केही आकृतिहरू बनाएर यसरी चाहिँ बार लगाएको छ। सडक पेटी चाहिँ पैदल मार्ग चाहिँ बनाएको छ। यो विशाल बजार चोकबाट इन्द्र चोक आउनेतिरको यो पैदल मार्ग यस्तो फराकिलो छ। यहाँ खासमा सडक चाहिँ घटाएर यो पैदल मार्ग चाहिँ बढाएको हो। यो क्षेत्रमा बिजुलीको तारहरू भूमिगत गराएको छ र काठमाडौँ महानगरपालिकाले महानगरका कर्मचारीले बिहानै आएर चाहिँ यहाँ भएका फोहोरहरू चाहिँ सफा गरेको छ, बढारिसकेको अवस्था छ, चिटिक्क छ, व्यवस्थित छ, निकै फराक बस्ने ठाउँको पनि व्यवस्था गरिएको छ। यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 24 द्वारा यो बनाएको यस्तो छ। ल हेर्नुहोस्, यहाँ आएर चाहिँ मस्तले विश्राम गर्न सकियो, बस्न सकियो। यहाँनिर चाहिँ सडक पेटी फराकिलो छ। यत्तिको फराकिलो हुँदा पनि यो क्षेत्रमा दैनिक लाखौँ मानिसहरूको आवत जावत हुने गर्दा चाहिँ सानो नै हुन्छ। दिवा समयमा सफा गरेको छ, निकै राम्रो। बिजुलीको तारलाई यसरी भूमिगत गराएको छ। ल हेर्नुहोस्, पुरै सफा छ काठमाडौँ, गजबले बनाएको छ यो पैदल मार्ग। ल हेर्नुहोस्, राम्रो बनाएको छ है पैदल मार्ग। जे होस् यो क्षेत्रमा बल्ल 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 पैदल मार्ग बनायो। यहाँ रोड पनि बनाउनु पर्ने स्थिति छ। हेर्नुहोस् पैदल मार्ग, तर यताको रोड चाहिँ यस्तै छ। ल हेर्नुहोस्, यस्तो छ है, यस्तो। यो जमल चोकबाट अगाडि आउँदाखेरि पैदल मार्ग चिटिक्क बनाएको छ, बनाइसकेको अवस्था हो। ल हेर्नुहोस्, राम्रो छ। यो खालको चाहिँ ब्लक बिछ्याएर ठिक निर्वाचन आयोगको बाहिरपट्टि यसरी राम्रो बनाएको छ अहिले। ल हेर्नुहोस्, बल्ल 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 चाहिँ यतिको बनाएको छ सडक पेटी। यता चाहिँ लथालिङ्ग अवस्थामा थियो भने अहिले चाहिँ बल्ल राम्रो बनाएको छ। ल हेर्नुहोस्, सर्वसाधारणलाई यात्रा गर्नको लागि सहज हुने हो। आहा, गजबको बनाएछ। ल हेर्नुहोस्, एकदमै राम्रो चिटिक्क। यतिको त हुनै पर्यो नि। काठमाडौँ महानगरपालिकाले यसरी पैदल मार्ग गजबले बनाएको छ, व्यवस्थित बनाएको छ। यो जमल चोकबाट अगाडि हरिबिजोग थियो, अहिले हेर्नुहोस् त। आहा, ल हेर्नुहोस्, यो निकै राम्रो कार्य हो। यस्तो छ, मस्तले राम्रो बनाएको छ यो क्षेत्रमा पैदल मार्ग। यत्तिको भइसकेपछि राम्रो हो। ओहो, यस्तो राखिएछ। ल हेर्नुहोस्, मान्छेले जथाभावी बाटो काट्न थालेपछि, ओभरटेक गर्न थालेपछि काठमाडौँ महानगरपालिकाले यस्तो राखेको अवस्था छ। ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले यसरी धुलो चाहिँ मसिनो धुलोको कणहरू चाहिँ टिप्दैछ। ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको यो, ल हेर्नुहोस् धुलो सरर मस्तले धुलोको कणहरूलाई टिपेर लाने। ल हेर्नुहोस् त, म्यानेजमेन्ट भने बिहानै सडकमा भएको धुलोहरू मसिनो कणहरू चाहिँ यसरी सरर टिप्दैछ। ल हेर्नुहोस्, सबै पालिकामा यस्तो हुनु पर्यो। आफ्नो क्षेत्र आफ्नो नगर सफा राख्नको लागि त्यहाँका जनप्रतिनिधिहरूले ठुलो भूमिका खेल्नु पर्यो। गर्न चाह्यो भने के चाहिँ हुँदैन, सबै हुन्छ। पुरै धुलो चाहिँ यसरी टिप्दैछ यहाँ। यो काठमाडौँ महानगरपालिकाभित्र मात्रै यो भएर भएन के, सबै क्षेत्रमा हुनु पर्यो यसरी धुलो टिप्ने चाहिँ। ल हेर्नुहोस् यहाँ धुलो पुरै, ल हेर्नुहोस् पुरै परिक्रमा गरेर सहर चाहिँ परिक्रमा गरेर पुरै धुलो टिपेको अवस्था छ। यो कन्सेप्ट पहिल्यै ल्याउन सक्थ्यो नि, पहिलाको नेतृत्ववर्गले, पहिलाकै मेयर साहबहरूले पनि ल्याउन सक्थ्यो होइन। यो सफा राख्ने, नगर सफा राख्ने, व्यवस्थित गर्ने विभिन्न कार्यहरू गर्न सक्थ्यो नि। आखिर नगरेर रहेछ नि त, गऱ्यो भने त के चाहिँ नहुने रहेछ। म कुनै पनि व्यक्तिवादतर्फ लागेको छैनौँ। राम्रो कामको चाहिँ हामीले प्रशंसा गर्नुपर्छ। जुनसुकै व्यक्तिले गरोस् राम्रो काम, चाहे राजतन्त्रवादीले गरोस्, चाहे कम्युनिस्टले गरोस्, चाहे प्रजातन्त्रवादीले, जेसुकै वादीले, जुनसुकै दलले गरोस् न राम्रो काम, राम्रो काम गर्नेलाई हामीले चाहिँ समर्थन गर्नैपर्छ भन्ने चाहिँ धारणा हो। आखिर म न त काठमाडौँ महानगरपालिकाको चाहिँ मतदाता नै हुँ न के हुँ, राम्रो कामको पक्षमा मात्रै बोलेको हुँ।
आज हामीले काठमाडौँको मनोहर नरेफाँट क्षेत्रबाट चाहिँ काठमाडौँ महानगरपालिकाभित्र भइरहेका गतिविधिहरू, यहाँ भइरहेका विकास निर्माणको कार्यहरू के कस्ता छन् भनेर भिडियो दृश्यहरू चाहिँ देखाउने कोसिस गऱ्यौँ। हजुरहरूलाई भिडियो दृश्यहरू कस्तो लाग्छ सल्लाह सुझाव दिनको लागि हाम्रो प्रतिक्रिया बक्स अनिवार्य सधैँको लागि खुल्ला हुनेछ र हामीले यस्तै विकास निर्माण, सडक सञ्जाल, सडक र पर्यटनसँग सम्बन्धित भिडियो कार्यक्रमहरू ल्याइ नै राख्नेछौँ भन्दै आजको भिडियो दृश्यबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।